नमस्ते, म देवीराम खनाल। नेपालको वर्तमान अवस्था एउटा के त भन्दाखेरि निर्वाचित जनप्रतिनिधिहरूको संस्था प्रतिनिधि सभा विघटन गरिएको अवस्था छ। इलेक्टेड चाहिने मतलब चाहिने जुन प्रतिनिधिहरूको सरकार थियो, बहिर्गमन भएको, रिजाइनेसन गरेर जुन गएको अवस्था छ, यसको यो सिर्जना हुनुमा कारण किन र यस्तो भइसकेपछि उसलाई विस्थापित भइसकेपछि निराकरण दिन भनेर आएको सरकारबाट गरिएको अपेक्षामा नपुगेसम्म यो चाहिँ नि समाधान होला र? जस्तो मैले के भन्न खोजेको छु भन्दाखेरिमा अब अर्थल अनर्थल एउटा व्याख्या अपव्याख्या एउटा चाहिँ उल्टा सुल्टा अब यो चिज चाहिँ नि जुन गरेर भ्रममा पारेर मान्छेलाई, जस्तो केपीजी विस्थापित हुनुभयो प्रधानमन्त्रीबाट, त्यो सरकार केपीजीको थियो, उहाँले चेष्टा गर्नुभयो कि चाहिँ नि 23 गतेको चाहिँ त्यत्रो चाहिँ घटना पुलिसहरूबाट चाहिँ जुन हत्या भए जुन 21जना कति, र अब तब पनि भोलिपल्ट पनि त्यो पछाडि चाहिँ नि पुलिसद्वारा चाहिँ गरिएको हत्याको कारणले गृहमन्त्रीले रिजाइनेसन गरे। तब पनि भोलिपल्ट 24 गते पनि प्रधानमन्त्री के तत्कालका प्रधानमन्त्री केपी ओलीले त प्रयासरत रहनुभयो 12 बजेसम्म कि चाहिँ नि अझै चाहिँ नि दमन गरौँ, अझै दबाम, शासन सत्ता बचाइदिउँ, आर्मीलाई सशस्त्रलाई ग्वारेर बालुवाटारमा यस्तो प्रयास गर्दै हुनुहुन्छ भन्ने कुरा आइराखेको थियो, हामीले हेरिराखेका थियौँ, आइरहेको थियो नि। उहाँ प्रयत्नरत हुनुहुन्थ्यो नि, उहाँले छोड्दा पनि छोड्नु भएन र त्यत्र घटना भइसकेपछि भोलिसम्म पनि त्यो प्रयत्नरत हुनुहुन्थ्यो उहाँ। तर उपाय केही नलागिसकेपछि आर्मीको चाहिँ अशोकराज सिग्देलले बुद्धि पुर्याएको अवस्था प्रमुखले त्यो देखियो। के भन्दा अब योभन्दा नि क्षति बढी उनीहरू जुर्मुराएर चारैतिरबाट आइरहेको अवस्था छ, अब थाम्न रोक्न सकिन्न, अब त्यसमा चाहिँ अझै क्याजुअलिटी गराउन आर्मीले त्यो पहल गर्दैन। अब त्योभन्दा बहिर्गमनकै विकल्प होइन छोडेर आफ्नै चाहिँ के अरे सुरक्षातर्फ लाग्नु नै उपयुक्त होला भन्ने सुझाव पछाडि आर्मीले साथ नदिइसके पछाडि अझ उहाँले त प्रयास त आर्मीलाई लल्काएर चाहिँ बदल्छु, यदि चिफ अफ कमान्डले चाहिँ गर्दैन भने अर्को गरेर भए पनि म यो काम गरेर छाड्छु तर्फ पनि जानुभयो भन्ने पनि आयो, तर चाहिँ सफल नभइसके पछाडि बहिर्गमन हुनु पर्यो हो। अब कुरा के आउँछ भन्दाखेरि यसलाई चाहिँ नि उहाँले के भन्नुभयो, पहिला त आफै चाहिँ के त भन्दाखेरिमा चाहिँ नि के अरे भागियो र ज्यान बच्यो, 5 मिनटहरू रहेको भए जान्थ्यो ज्यान भनेर आफैलाई। अहिले त्यसलाई व्याख्या अपव्याख्या चेन्ज गरेर अर्थ चाहिँ नि घुमाएर चाहिँ उहाँले के भन्न लाग्छ, गृहको चाहिँ उदाहरण दिएर महाभारतको चाहिँ नि होइन कि के छ भन्दाखेरि पाण्डवहरूले अर्को बाटो ज्ञान आफ्नो ज्ञान प्रयोग गरेर अर्को बाटो प्रयोग गरेर त्यहाँ नत्र कौरवहरूले त जलाइदिन्थ्यो त्यहाँ, त्यस्तो ज्ञान प्रयोगबाट उनीहरू चाहिँ नि निस्केर आफ्नो चाहिँ नि मतलब चाहिँ नि ज्यान जोगाएका हुन्। हो, त्यही गरे हुँ मैले पनि, ज्ञान प्रयोग गरेर वल्लो घरबाट पल्लो घर सर्या हुँ भन्ने टाइपको त्यो दिनको लागि चाहिँ उहाँले त्यो व्याख्या अहिलेतिर गर्नु जुन जानुभएको छ नि, आज फेरि त्यो कुरो आएको छैन अहिले। यसलाई मैले के देख्छु भन्दाखेरि अब व्याख्या अपव्याख्या जब उल्टामुखी सुल्टामुखी जता गर्दा पनि हुने रहेछ, जनताले त बुझ्नु त बुझ्ला के र के हो भनेर, हिजो के भनियो आज के भनिँदैछ, के गरिएको थियो आज के गरिदियो। अब त्यस्तै गरेर अब अहिले चाहिँ नि होइन, अब अहिले सुशीला कार्कीजी प्रधानमन्त्री जुन आउनु भएको छ उहाँहरूलाई चाहिँ नि के अरे कटघरामा अब भाग्नेलाई उ गर्नेलाई ठेगान लाउँछु, कारवाही गर्छु। अब त्यसको मूल जरो भनेको भ्रष्टाचार थियो, 5 दिनभित्र चाहिँ टुँडिखेलमा उभ्याएर भ्रष्टाचार समाधान गर, त्यो खालका कुराहरू चर्को कुराहरू गरेर आएकी हुनुहुन्छ नि त। उहाँलाई विश्वास जेनजी त्यो आन्दोलनरत तबकाले पनि विश्वास गर्यो यी कुराहरूबाट, ठुलो झन्डा ओढी उनीहरू मासमा गई यस्ता कुरा गरी अनि आइसके पछाडिका उहाँका स्वर चेन्ज हुँदै हुँदै न भ्रष्टाचारका ठुला काण्डहरूमा त्यहाँ पुग्नुपर्ने तहसम्म अहिलेसम्म छानबिन गरेर 3 महिना नागेर यता, तर त्यो पहल कदमी उहाँले गठन गरेकै छानबिन आयोगले पनि उहाँहरूलाई चाहिँ मतलब चाहिँ न भ्रष्टाचारका काण्डहरूमा अगाडि ल्याउन सकेका अवस्था छ।
जानुपर्ने तहसम्म जुन ठुला मुद्दाहरू हुन्, सानातिना छिटपुट चाहिँ नि कुनै कुनै गरी जस्तो गरेर नाटक बहानाबाजी गरेको मात्र देखिन्छ, खास खास जानुपर्ने तहमा गएको त छैन। अब यतातिर अर्को, अब 23 गतेको जुन हत्या हो त्यसमा छानबिन पनि तहसम्म जानुपर्नेसम्म, विशेष त त्यस बेलाको प्रधानमन्त्री गृहमन्त्री केपी ओली प्रधान के अरे रमेश लेखकहरू हो नि, उनीहरूमा छानबिन भएको त छैन नि। कटघरामा उभिनुपर्छ भन्ने स्वर कहाँ गयो यो सब चिज? र मैले जोड्न के खोजेँ भने अहिले आएर उहाँले हिजो ललितपुरको चाहिँ नि ललितपुर महानगरपालिकाको चाहिँ नि के त भन्दाखेरिमा चाहिँ नि स्थापना दिवस रहेछ, उहाँ चाहिँ नि गएर चाहिँ नि बोल्ने क्रम उहाँले चाहिँ त्यहाँ आफ्नो प्रधानमन्त्रीको हैसियतले अब आमन्त्रित हुनुहुन्थ्यो होला, स्पिच दिनु थाल्नुभयो। अब र उहाँले के भन्नुभयो भनेपछि मेरो त एउटै अर्जुन दृष्टि के छ भन्दाखेरिमा चुनाव गराएर निर्वाचित के अरे जनप्रतिनिधिहरूलाई शक्ति हस्तान्तरण गर्ने नै छ मेरो एउटै मात्रै उद्देश्य भनेर बोल्नुभयो, त्यहाँ बोल्नुभयो। अब उहाँको चाहिँ नि त्यो अर्जुन दृष्टि हो कि त्यो चाहिँ नि भनौँ न यो चाहिँ नि कौरव दृष्टि हो यो अथवा दुर्योधन दृष्टि हो यो? त्यस बेलाको त्यो कथाले के चित्रण गरेको छ भन्दाखेरिमा कुनै लक्ष्य यस्तो लक्ष्य हो, त्यो लक्ष्य भनेको केन्द्रित यस्तो ठाउँमा हुनुपर्छ, त्यो अचुक हुनुपर्छ। अर्जुन दृष्टि त त्यो हो नि, आँखामा उनको चाहिँ त्यो चराको आँखामा धनुर्बाणको चाहिँ नि के अरे पोइन्ट केन्द्रित हुने बेलामा अनि उनी सफल, अर्जुन दृष्टि त त्यो हो नि। अरूले कता पुच्छरतिर, कसैले खुट्टातिर, कचराको चरो देखेँ कता के, अरू शिष्यहरूको त्यो आयो धनुर्बाण ताक्ने बेलामा। अर्जुनको के आयो भन्दाखेरिमा नितान्त त्यो चराको आँखाको नानी बाहेक अरूले मैले देख्दैन, देखिरहेको छैन भन्दाखेरि उनी गुरुबाट मतलब चाहिँ पास भयो हुन् नि त। अर्जुन दृष्टि त त्यो हो नि। उहाँले अर्जुन दृष्टि त चेन्ज गर्नुभयो। उहाँले चाहिँ नि त्यो दुईवटा एजेन्डा उहाँले भन्नु, अरू सम्झौतामा आएका कार्यकारी पावर सहितको प्रधानमन्त्री सङ्घीयताको चाहिँ कन्सेप्ट ओभर खर्चिलो भयो, खारिजका कुराहरू त एग्रिमेन्टमा त्यति बेलाको आन्दोलनरत पक्षहरूसित कमिटमेन्ट गरेका कुराहरू हो नि त। उहाँ आएर चाहिँ ती कुराहरू फोकस त छोडिदिनु भयो। अब अझै अरू बाँकी रहेका भ्रष्टाचारका फाइल र चाहिँ के त भन्दाखेरिमा त्यो मतलब चाहिँ 23 गते यत्र हत्यारा गर्नेलाई हत्या गर्नेहरूलाई कटघरामा ल्याउँछु भन्ने कुरा पनि उहाँको चाहिँ चेन्ज भयो। अब त्यो दृष्टि हराएर गयो। यी कुनै चिज छैनन्, एउटै दृष्टि अर्जुन दृष्टि छ, चुनाव भन्नुहुन्छ। अर्जुन दृष्टि हो कि मेन लक्ष्य जुन हो त्यसलाई चाहिँ ट्विस्ट गरेर जानुहुन्छ भने अर्जुन दृष्टि हो कि कौरव दृष्टि हो? त्यो चाहिँ नि दुर्योधन दृष्टि हो त्यो। भन्दाखेरि केपीजीले जस्तै गरिकन त्यो त्यतिखेर भाग्यालाई 5 मिनट नभए बढे बच्या भए ज्यान जान्थ्यो भन्नुभएको थियो। अहिले चाहिँ त्यसलाई ट्विस्ट गरेर चाहिँ नि अब के अरे लाक्षागृहको उदाहरण दिइकन पाण्डवहरूले चाहिँ ज्ञान प्रयोग गरेर चाहिँ नि आफूलाई त्यो गरे हुँ त्यही गरे हुँ, मैले त भागे होइन भन्न थाल्नु भएको छ। अब चाहिँ सुशीलाजी आउनु भएको छ, के कम उहाँ त केपी भन्दा त उहाँले त चाहिँ ठाडै के भनिदिनु भयो भन्दाखेरिमा मेरो त अर्जुन दृष्टि चुनाव पो भन्नुहुन्छ। ए त्यस्ता त्यस्ता कुरा गरेर आएको जानु पर्ने केन्द्र त्यहाँ केन्द्रित हुनुपर्ने हो कि होइन? ती अघि भने मैले ती एजेन्डाहरूमा त्यो हो नि अर्जुन दृष्टि हो भने त। त्यसपछि त चुनाव त अटोमेटिक हुन्छै हुन्छ, आज हुन्छ भोलि हुन्छ हुन्छ, चुनावलाई कसले नकार्छ। अब त्यसैमा हिजै बडा असल मान्छे मैले मानेको थिएँ, हाम्रा चाहिँ जुन चिरीबाबु महर्जन मेयर हुनुहुन्छ महानगर ललितपुरका, उहाँकै स्थापना दिवस, उहाँको नगरपालिकाको स्थापना दिवसको कार्यक्रममा अब प्रधानमन्त्री पनि भएकै उसमा उहाँले चाहिँ नि के भन्नुभयो भन्दाखेरि जेनजीहरूले आज स्वर बदलेका छन्, जेनजीहरूले के अरे चुनाव चाहिँ नि हुन दिन्नौँ भन्दै गरेका छन्, यो गलत हो, चुनावलाई भाँड्न पाइन्न टाइपले बोल्नुभएछ, बोल्नुभयो, उहाँको सुनियो। मलाई के लाग्यो भने चिरीबाबु महर्जन मान्छे भने मान्छे चाहिँ नि म्याच्योर्ड एउटा अलिकति मतलब चाहिँ नि एउटा चाहिँ नि असलकै क्याटेगोरीमा हेर्थेँ है, मेरो भित्री भावना दृष्टिले देख्थेँ म त्यो। अहिले त उहाँले चाहिँ नि यो खालको जुन कुरा गर्नुभयो मुद्दामा केन्द्रित भएर चाहिँ होइन, मुद्दामा केन्द्रित भएर त्यसको समाधान गरेर जानुपर्छ होइन, कुनै कुरा गर्नु हुँदैन, चुनावलाई चाहिँ नै फोकस गर्नुपर्छ मुद्दा जिउका त्यौँ राखेर फोकस गरेर क्यान्सर तपाईँको चाहिँ जिउमा लागेको छ, त्यसको निवारण गर्न खोज्नु छैन। अरू केही लुतो भयो भनेर चाहिँ त्यो लुतोको औषधि गर्नुभयो भनेपछि तपाईँको जीवन सुरक्षित भयो। तपाईँहरू कसैले पनि यो कुराहरू जो गर्नुहुन्छ, अझै अहिले त मैले अर्को एउटा बडा शालीन सरल काङ्ग्रेसका नेता शेखर कोइराला वास्तवमा अहिलेसम्म टेस्टेड पनि हुनुहुन्थेन, पद ओहदामा लाभ लिने ठाउँ भन्नाले त मन्त्री प्रधानमन्त्री खाएको अब गएको गरे अवस्था छैन नि। त्यसैलाई मैले चाहिँ र उहाँको मेहनत प्रयास जुन काङ्ग्रेसमा चाहिने दौडधुपको कुराहरू देशव्यापी त्यो सारा चिज कार्यकर्तामुखी भएर हिँडेको एउटा परिवारको चाहिँ कोइराला परिवारको मान्छे, पुरानो काङ्ग्रेसी खानदानको, यो सब कुराले मैले उहाँको चाहिँ सरलता केही कुरालाई मैले आत्मसात गरेको थियो है। तर चाहिँ अहिले उहाँले अहिले भर्खर बोलेको कुरा सुने मैले, उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरिमा यो चाहिँ नि सरकारले चुनाव गराउँछु भन्छ, चुनाव माहौल तयार गर्न सकिरहेको छैन। के छ भन्दाखेरिमा चाहिँ नि नेताहरूलाई चाहिँ नि एरिया हद गरेर तोकेर बाहिर जान नदिकन चुनाव गराउँछु भने त्यो सान्दर्भिक त्यो हुन्छ अर्थात् होइन। अर्थात् अर्को पोइन्ट उहाँले अर्को के पनि भन्नुभयो भनेपछिलाई चुनावी माहौल तयार गर्न सकिरहेको छैन, प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्छ भन्ने पनि यस्तो किसिमको घिनताङ्गे कुरा उहाँबाट आउला भन्ने मलाई लागेको थिएन। वास्तवमा चाहिँ नि फोकस गर्न पऱ्यो, एउटा चाहिँ नि के अरे लाइनमा केन्द्रित भएर अगाडि बढ्नु पऱ्यो नि, मुद्दामा केन्द्रित भएर। किन यो घटनाक्रम भयो, यो घटनाक्रममा चाहिँ नि निदान नभएसम्म अरू कार्यक्रमहरू एरिया हात किन नगर्ने त? यत्र घटना गराउने चाहिँ जिम्मेदार मान्छेहरूलाई अरू मुलुकहरूमा फाँसीका सजाय तोकेको अवस्था सुन्नमा आउँछ। यहाँ छानबिन गर्नलाई चाहिँ नि तत्काल लिएर आउनुपर्ने हो छानबिन गर्नलाई, अझ एरिया हात पनि नतोक्ने कुरा हुन्छ। त्यस्तो गैर जिम्मेवारी कुरा बोल्नुहुन्छ, बोलिदिनु भयो शेखर कोइरालाजीले हिजो भनेर सुने मैले देखेँ। केही बेरै लाग्दैन कि यो राजनीति चाहिँ नि गर्ने मान्छेहरूको चाहिँ चरित्र भनेको त कस्तो रहेछ भनेपछि एउटा सफेद कागज हो क्या चरित्र, महिलाको चरित्र, राजनीतिक नेताको चरित्र सफा कागज जस्तै हो। एउटा पोइन्ट दाग लाग्यो भने सबै चाहिँ नि किया धरा पानीमा गयो भने जस्तो हुन जान्छ। अब यो मुद्दामा केन्द्रित नभइकन अब ल त हिजोको चाहिँ त्यत्रो घटनाक्रम जुन भएको छ त्यस बेलाको नैतिक जवाबदेहिता लिनुपर्ने मान्छेहरूसित लिन ढिला भयो भन्न पर्थ्यो। एरिया तोकेका कुरामा पनि आपत्ति जनाउनुहुन्छ भने कुन ड्याङको मुला हो भन्ने कुरा अर्थ लाग्छ। कति राम्रो फियरले जान्छ कि भन्ने जस्तो मान्छेको त यस्ता कुरा आउँछ यार, प्रतिनिधि सभा पुनर्स्थापन गरिहाल। त्यो जे गर्ने गर्ने एउटा पाटो छ, यथार्थ बोल्न त आफ्नो बोल्ने बोल्न पर्यो नि, गर्ने सबै आफैले त होइन। तर चाहिँ नि के अरे अब त त्यो पुनर्स्थापना गर्छ भने न्यायालयमा पुगेको छ त्यसले हो। अब त्यसपछि त्यहाँबाट चाहिँ नि गरेन भने बेकार पङ्गु बोल्ने कुरा किन गर्ने होइन। अब त्यहाँबाट चाहिँ नि गएर एरिया त उनीहरूमा छानबिन हुनुपर्छ भन्ने जुन कसको छैन यसमा मनसाय किन तोक्यो भनेर भन्ने हो भनेपछि उहाँको मती कता गयो, कुन व्याख्या गर्दै हुनुहुन्छ उहाँले होइन। अर्थात् अब चिरीबाबु महर्जनजीको कुरा मैले भने होइन, मुद्दामा केन्द्रित भएको देखिएन। त्यो असल मान्छेहरूको मैले उदाहरण अरूले त जस्तो भयो त्यस्तो बोल्नेले त के बोल्छ के गर्दैन के गर्छ ती कुराहरूको मैले माने राखिनँ। चिरीबाबुजी त्यस्तो मान्छे होइन, असल मान्छे हो लागेको थियो। अब हिजो त्यो भनिदिनु भयो, मुद्दामा केन्द्रित हुनु भएन भनिदिनु भयो चाहिँ नि के अरे चाहिँ नि मतलब चाहिँ नि अब चुनावलाई जेनजीले हुन दिन्न भनिरहेको थियो, अहिले आएर त्यस्तो बोल्दैछ यो त भएन भनेर होइन। जेनजीहरूले भुक्तेको चिजमा त उहाँले त बिर्सिहाल्नुभयो। अहिले त्यत्रो 76जना मरे मारिए टाउको र छातीमा गोली हान्न, त्यत्रो अपाङ्ग छन् बैशाखी टेकेर हिँडिरहेछन्, त्यो अनदेखा गरेर चुनाव गराउने यथास्थिति समस्या समाधान हुन्छ। जाने त उनीहरूले छन् नि, के गरेर हुन्छ बाकसा काटेर भनिरहेछन् नि, त्यही कुरा सब चिज गर्नु जाने उनीहरूले छन् जसले यो अवस्थामा पुर्याए। उनीहरूलाई बुझाउनु थियो भने के को चुनाव थिँदै थिए क्या उनीहरू त, के को चुनाव? सुशीला कार्कीजीको रटान के हो, किन आयो कि त तपाईँ? उनी त चुनावमा त थिँदै थिए नि, तिनलाई विघटन किन गरे कि त? प्रतिनिधि सभा उनै थिए नि, सरकार उही थियो नि, किन आएको विकल्पमा? जहाँ चाहिँ मतलब समस्या आएको छ त्यसलाई चाहिँ सम्बोधन गर्छु, त्यसलाई चाहिँ समाधान गर्छु भनेर आएको हो कि होइन? होइन, यथास्थितिमा चुनाव गराएर उनीहरूले बुझाउने के मतलब भयो त्यो? यस्तो किसिमको नाटक अब यसैमा बडा असल असल मान्छेहरूले पनि अब चिरी बाबुजीले, त्यसपछि त्यो शेखर कोइरालाजीले बडा स्वर मिलाएको जस्तो देख्यो क्या यहाँ त गन्धता। यिनीहरू पनि अब यो त म त कहीँ निकास कतै कहीँ कहीँ केहीबाट आउला जस्तै देखिएन त यो त। अब यो निकास हो त, ल भयो एकछिनको लागि, ल चुनाव भयो, अब चुनावमा जाने उनीहरूले छन् त्यही टिक्रम प्रयोग गर्लान् एकछिनलाई, र चाहिँ उनीहरू आए, अब यथास्थितिमा उनी भए, के भयो त मतलब? 2 वर्ष पछाडि चुनाव हुने थियो नि त, तबसम्म त उनी नै हुने हो भने यो फालेर यत्रो खर्च गराएर त्यो गर्नुको अर्थ के र, के रह्यो यहाँ? अब सुधारको अपेक्षा जे जाने छ जे गरेछ अझै प्रतिशोधात्मक हिसाबले अब यो अवस्थामा पुरा हामीलाई पुराएका हुन् भनेर जुन अहिलेसम्म जेनजीहरूलाई चाहिँ आरोप प्रत्यारोप गरिरहेछन्, केपी ओलीजीहरूले त प्रहार गरिरहेछन् जेनजीहरूलाई, भनौँ न श्रद्धाञ्जली र संवेदना पनि दिन सकेका छैनन्। यत्र चाहिँ के अरे घाइतेहरूलाई, यत्र चाहिँ होइन मरेका छन् तिनीहरूप्रति भन्दाखेरिमा त्यहाँसम्मको चाहिँ गर्नेले आज तिनीहरूको अवस्था के होला अहिले भनी पनि रहेछन् के। अब सुदन गुरुङ, बालेन शाहहरू यिनीहरू टार्गेटेड हुनेछन्। यदि चाहिँ मतलब चाहिँ फेरि चाहिँ नि प्रतिनिधि सभा पुनर्स्थापना भएर उनी आयो भने अथवा चाहिँ चुनावै गराएर पनि उनी आयो भने यिनीहरू चाहिँ नि शिकार हुनेछन् तिनको भन्ने त्यो कुरो आइराखेको छ नि। जसले जसले जेनजीको प्रतिनिधित्व खराखोटा रूपले तगडा रूपले गरे होला, जसले हिजो उनीहरूले खाइपे आएकोलाई खोज्दै हामीलाई लखेटे भन्ने महसुस गरे होला नि, तिनीप्रति उनीहरूले प्रतिशोध साध्दैनन् भन्ने छ र। त्यो हुनाले निकास हो त त्यो। त्यसपछि कन्फ्रन्टेसन सक्यो त, यत्रो कन्फ्रन्टेसन भयो, यत्रो चाहिने द्वन्द्व भएर यत्र मान्छेहरू ज्यान आहुति गरे, यत्र अपाङ्ग छन्, के का लागि? त्यसै उनीहरूलाई फेरि स्थापित गरेर फेरि दोहोरी गर्ने अवस्था सिर्जना गर्नलाई त थियो त, त्यो समाधान हुन्छ त, भोलि फेरि चाहिँ दोहोरिन्न भन्ने छ। अहिले चाहिँ विरोध भइराखेको छ, अहिले विरोध भइराखेको छ। त्यसो भए हुनाले मैले मेरो यो चाहिँ नि छलफलमा यहाँतिर राख्नुको मतलब के भनेपछि अलिकति आशा गर्ने खालका यथार्थलाई चाहिँ बोल्छन् कि भन्ने खालकाले पनि स्वर मिसाएर अब चाहिँ नि विकृतितर्फै चाहिँ नि मलजल गर्न लागेको देख्दाखेरिमा यो चाहिँ नि समाधान होइन, यसलाई चाहिँ नि रिथिङ्क गरौँ, मेरो भनाइ त्यो हो। यो आन्दोलन मत्थर हुन बढ्दै गइरहेछ बाहिर, अहिले विस्फोट नभए मात्रै हो। अहिले चाहिँ जुन चाहिँ नि यत्र क्षति भएका छन्, यत्र बर्बाद भएका छन्, अहिले पनि चाहिँ कुराहरू आइरहेछन्, सारा कुराहरू हेर त। अब चाहिँ नि यतिलाई चाहिँ नि कम्पनीलाई चाहिँ दिएको दरबार मार्गको चाहिँ जुन कुरा छ जग्गा, त्योमा चाहिँ नि अब चाहिँ के त भन्दाखेरि बालकोटमा चाहिँ उसले राजेश बज्राचार्य जो चाहिँ त्यति बेलाका प्रधानमन्त्री केपी ओलीका स्वकीय सचिवलाई रिवार्ड स्वरूप 4.5 करोडको घरै दिएको भन्ने कुरो आइरहेछ। अहिले चर्चा समीक्षामा आएको छ, पुष्टि हुन बाँकी होला, छलफल छानबिन हुँदै गरे होला, त्यो आफ्नो ठाउँमा छ। आयो त केही चिज त आयो त, हावा पात त्यसै हल्लिन्छ। आइरहेको थियो, हिजो पनि आएको थियो यो राजेश बज्राचार्य मार्फत यसरी यसरी भुटानी शरणार्थीमा पनि यसो उसो केपी ओलीजीको बालकोटमा यो पुगेको त्यो पुगेको चर्चा मिडिया वाइज भएको होइन र भन्दाखेरिमा होइन, यस्ता विकृतिजन्य कुराहरू जुन आइराखेका छन् तिनलाई चाहिँ नि के अरे दबाउने, तिनलाई लुकाउने चेष्टा त भइ त रहेछ। जम्मै आजसम्म उठेका कुराहरूमा कहाँ छानबिनमा त्यहाँ पुग्यो त? एउटा बलिको बोको उही तलको कर्मचारीहरू पुग्ने अवस्था देखिन्छ। के देश चलाउने अग्रपङ्क्तिमा जननिर्वाचित भएर आएर देश भनौँ न देश चलाउने अवस्थामा पुग्यो भने त्यो कानुन संविधानभन्दा माथि, त्यसले जे गर्यो लुटपाट गरेर देशलाई कङ्गाल बनाएर बाहिर लगेर पैसा थुपारेर बङ्करमा पैसा थुपारेर जे गर्यो भने पनि त्यसमा छानबिन हुनुहुन्न, संविधानमा लेख न। त्यसो भए लुटाइहाल, एकैचोटि लुटो, किन बिस्तार बिस्तार लुट्ने त्यसलाई देशलाई? संविधानमा सबै बराबर होइन, तर गर्ने व्यवहारमा चाहिँ के हो भने मेकानिजम सारा चिज आफ्नो चाहिँ सबै चिज संयन्त्रहरू प्रशासन छानबिन गर्ने निकायदेखि सबै चिज आफ्नो चाहिँ मेकानिजम तयार गरेर राख्ने, आफूमाथि क्वेसनै नउठाउने, कसैले उठे दबाएर जाने, न्यायालय समेत त्यही, आयोगहरू त्यही, सारा चिज त्यही, प्रशासन त्यही त्यही। यो रोगको अन्त्य कसरी गर्ने भन्ने सोध्नु पर्यो यहाँ त। अलिकता चाहिँ अब नयाँपन दिन्छ नि, अलिकति राम्ररी बोल्लान् कि भन्ने मान्छेहरूले मिसाउँछन् स्वर। आफ्नो इथिक्स र एजेन्डालाई मैले देख्छु क्या, मैले देखिरहेको छु सत्यवादी अलिकता भए पनि यथार्थपरक ढङ्गले चाहिँ नि मतलब चाहिँ नि बोल्न सिकाउनु सबैजना। केही मान्छे सबै त गर्दैनन्, स्वार्थपरक मान्छेहरूले त त्यो गर्ने कुरो भएन, तर चाहिँ नि देश र जनतापरक मान्छे जो होला हितमा यसले सोध्छ कि भने जस्ता मान्छेले पनि त्यही स्वर मिसाउने गर्ने बेलामा देशले चाहिँ निकास पाउने भएन। चिन्ताको विषय यो। यो चुनावलाई म त भन्छु जुन कुराहरू चाहिँ नि जुन इस्यु मुद्दाहरूबाट यो अवस्था आइपुग्या हो त्यसलाई सम्बोधन नगरिकन चुनावै गर्नुहुन्न भन्छु म। पहिला त्यसलाई सम्बोधन गरौँ न, अनि गरौँ न चुनाव। त कसले भन्छ चुनाव नगर्ने भनेर? तर त्यसलाई सम्बोधन भएको एहसास हुनु पर्यो। यहाँ ती ठुला ठुला देश आधा भएका मुद्दाका फाइलहरू आउनु पर्यो, यहाँ बाहिर छानबिन हुनु पर्यो, जान पर्नेसम्म जान पर्यो, तटस्थ ढङ्गले लुकाउनु भएन। जसले जसले गरेका छन् दण्डित हुनु पर्यो, जसले जसले त्यस्तो गरेर चाहिँ देशलाई चाहिँ नि लुटेर बाहिर लगेर थुपारेर त्यो आउनु पर्यो राज्य कोषमा। देशका अचल सम्पत्तिहरू हिनामिना भएको छन् तिनी आउनु पर्यो सबै। अब कुरा गर्दा कुराको दुःख सर्दु जलाधारमा त अब सुशीला कार्कीजी वर्तमान प्रधानमन्त्री मुछिरहेछन्, आइराखेको छ मिडियामा भडाभड लाएर। अब गर्ने नै मुछ्या छ भने अरूलाई गर्छ कसरी त्यसले? समस्या त्यहाँ छ फेरि। त्यो हुनाले यसकै अल्टरनेट खोज्नुपर्ने मैले देख्दैछु। यो कुनै समाधान हुँदैन। यो अहिले न चुनावै गराउन केही होला तर समाधान हुन्न। हामीले अलिकता चाहिँ मतलब निकास समाधानको अपेक्षा गर्ने हो भने यसको पनि अल्टरनेट यो सुशीला कार्कीको सरकारले जो छ किन मुछिरहेछ धेरै कुराहरूमा र उसले एजेन्डामा चाहिँ केन्द्रित भएको देखिएन। उसले त चुनावलाई अर्जुन दृष्टि देख्यो, अब जेनजीहरूको चाहिँ त्यत्र घाइते भएका त्यत्र क्षति भएका तिनीहरूले राखेका माग गरेका कम्प्रोमाइजहरू त्यो त भुलिदियो त। कहाँ चाहिँ अर्जुन दृष्टि दुर्योधन दृष्टि भयो सुशीला कार्कीको। एजेन्डा बिर्सिने पनि केन्द्र बिन्दु बिर्सिने सम्झिने पो अर्जुन दृष्टि हो त। केन्द्रबिन्दु बिर्सिनेलाई चाहिँ अर्जुन दृष्टि भन्छन् कि चाहिँ दुर्योधन दृष्टि भन्छन्? त्यो हुनाले यो सब चिज छल कपटको कुरा देखिन्छ क्या, होइन? अब उहाँमाथि नै क्वेसनहरू तेर्सिरहन्छ सबै। अब जसले तेर्स्याइदियो अडियो भिडियो सार्वजनिक ल्यायो, सारा कुरो बुझाएर रहेछ उसले त। यो चाहिँ क्षति गराउनेमा चाहिँ त्यो गराउनेमा सुशीला कार्कीको त्यो छ भनेर भिडियो ल्यायो नि दुर्गा प्रसाईले। अहिले उसलाई चाकरी गरिरहेछ नि यसले त। उसलाई वार्ता गराउने, उ गर्ने, के जाति गर्ने, के जाति गर्ने, थुनामा राखेलाई बाहिर निकालेर अनि उसलाई चाहिँ किनभने उसले त चाहिँ उसले ल्याउनु रहेछ नोटिस त बडा भित्रभित्रको कुराहरू त्यहाँबाट झन् उसलाई। अब केपीले सम्म थुने हो कम्बोडियामा पैसा यति छ केपीको भन्दा, आज केपीले ऊ थुना सुशीलाले थुने बेला उसको पछि लिएर बोल्ने अवस्था सिर्जना भयो। किनभने उसले ल्याउनु रहेछ भित्रको कुरा त दुर्गाजीले पो गर्दो रहेछ, पत्ता लगाउँदो रहेछ। यिनीहरू त चाहिँ उस त पो तर्स्यो त यहाँ होइन भन्दाखेरिमा। अब त्यस्तो किसिमको चाहिँ नि भाले निकास कसरी दिन्छ? पहिले मैले भन्छु कि आफू ठिक छ भनेदेखि अनि न अर्कालाई चाहिँ सुधार्न सकिने हो। आफै त्यही लाइनमा छ भने अर्कालाई त नि भने के गर्ने? यही तिनजना केपी प्रचण्ड शेरबहादुरको त्यही भए होइन हिजो। जहिले पनि इस्युहरू आउँछन् बाहिर, मिडियाबाजीहरू हुन्छन्, एउटाको विषयमा एक थरीले गर्छ प्रहार, त्यहाँबाट ठ्याक्क तिनवटाले ढोका लाएर बस्छन् र तेरो नि फलाना नि सेरा दरबारको इस्यु आयो बसे सक्यो। कहीँ केही भुटानी शरणार्थीका इस्यु आउँछन् तिनवटा बस्छन्, उतातिर त के अरे गिरिबन्धुका टी स्टेटका आउँछन् तिनवटा बस्छन्, हरेक इस्युहरू आउँछन् तिनवटा बस्छन्, भित्र छ्यापाक छुपुक सक्यो खत्तम, त्यही भए होइन। किनभनेदेखि उही भ्यागुते कथा मैले भन्ने गर्छु, पाल पर्या भाँडामा एक दर्जन भ्यागुता फलानु कन्ट्रीबाट फलानु उपहार पुऱ्याउने बेलामा त उहाँ जाँदा त तलबाट पाल यत्रो, अब एक दर्जन भ्यागुता हाले त कहाँ होला नि यसमा भने त भित्र हेर्ने होला जतिका तति। किन उसले उसको खुट्टा तान्छ अरे तल झर्ने बेलामा उसले उसको खुट्टा तानातान गर्दा कोही झर्न सकिन, जतिका त्यति पुगे जस्तै होइन। जति फाइलहरू बाहिर इस्युहरू आयो अब भन्ने हुन्छ, तर चाहिँ नि एकले अर्काको खुट्टा ऊ छ नि त, तेरो नि तेरो नि तेरो नि, बच्चा बच्चा पालो पालो गर्ने, म्युजिकल चेयर भन्ने, अनि चाहिँ नि 32 सिटका जादु भन्ने, कहिले काङ्ग्रेससित कहिले एमालेसित, यी तिनवटाको गोलमटोललाई त इन्डियाको मिडियाहरूले म्युजिकल चेयरमा यिनले चाहिँ नि यस्तो गरेर चाहिँ नि यसरी देशलाई दोहन गरेका छन्, आइराखेको थियो नि मिडियामा। भन्दाखेरि यो तौर तरिकाले गइराखेको छ क्या। अब त्यस्तै अहिलेको सुशीला कार्की केपी भन्दा त कम नभए जस्तो देखिन लाग्यो त यहाँ त कुराले त। अब त चाहिँ फोकस त एकातिरको चाहिँ हेर त लाजै छैन, के भनेर आएको चाहिँ सम्झौता गरेर त्यता केन्द्रित हुनु छैन, चुनाव गराएर एक नम्बर अर्जुन दृष्टिले कौरव दृष्टि दुर्योधन दृष्टि हो त्यो। म त मुद्दामा केन्द्रित, अर्जुनले त चाहिँ त्यो त चाहिँ एकत्रित भएर चाहिँ त्यहाँ केन्द्रित भएपछि तलमाथि नहुने किसिमको चाहिँ सत्यताको सच्चाइको दृष्टि हो नि त्यो। हिजो कमिटमेन्ट गरेर आएको चाहिँ त्यो सच्चाइको दृष्टि सुशीला कार्की खै त एजेन्डाहरू, त्यसलाई ओझेल गराएर एउटा चुनाव गराएर यथास्थितिमा उनीहरूलाई बुझाउनु छ भनेपछिलाई के अर्थ छ त्यो आएको त? किन विस्थापित तिनलाई गरे, किन प्रतिनिधि सभा विघटन गरे, किन त्यो सरकारलाई चाहिँ नि त्यहीलाई ल्याएर बहाल गरिदिए भए हुन्थ्यो नि। यत्रो खर्च देशलाई चाहिँ किन दोहन गर्न पर्यो? चुनाव त पछि हुन्थ्यो नि 2-2.5 वर्ष। यो सब चिज कुराहरूले गर्दाखेरि यस्तो अब कोही निकास आउँदैन। यिनीको यो सरकारको विकल्प चुनाव हुनुपर्छ, चुनाव हुन्न भन्ने छैन। म पनि चुनावमा सरिक हुने भावना बनाइरहेको थिएँ, अहिले मलाई चाहिँ जाँगर लागेको छैन अलिकता। अर्को कुरा के त गयो भने पनि यी कुराहरूको आलोचनालाई साथमा लिएर मेरो त चाहिँ जनतासँग पब्लिकमा जान परेका खण्डमा पनि यही कुरा लिएर जाने हो। यो चिजले निकास दिन्न। यो देश बर्बाद भएर गइरहेछ, खण्डित भइरहेछ, आधाभन्दा बढ्ता भयो। भोलि यस्तै भएर गयो भनेपछिलाई भोलि गृहयुद्ध हुन्छ, गृहयुद्ध भयो भने बाह्य हस्तक्षेप हुन्छ, देशको अस्तित्व समाप्त भएर जान्छ। चिन्ता भनेको मेन त्यहाँ हो। त्यस कारणले यसलाई बचाउनु छ, नेपालीको पहिचान नेपाल बचाउनु छ भनेदेखि हामी सबै एकजुट भएर एलर्ट हुनु परेन, होइन? त्यसो भएर अब यो चाहिँ नि जम्मै डिजाइन गरेर तानाबाना बुनेर फ्रड र फेक तरिकाबाट देश दोहन गर्ने मात्रै चाहिँ नि चेष्टामा लाग्नेहरूलाई साथ सपोर्ट दिइरहने बेला हो र यो जेनजीले उठाएका मुद्दामा केन्द्रित हुनु। अब त्यो दब्दैन, किनभने जेनजी त चाहिँ नयाँ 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 युवाहरू त अब बढ्दै जाने हो नि त, पुराना त अस्तै हुँदै जाने हो। अनि चाहिँ नि यथेष्ट जुन यथार्थ चाहिँ परक चाहिँ कुराहरू त आउँछ नि, सार्वजनिक हुन्छ नि, भइराखेको छ, हुन्छ नि, दब्दैन त्यो त, अनि सम्हाल्न सकिन्छ त्यो बेला। त्यो हुनाले अहिले एकछिनको लागि एजेन्डाहरूलाई चाहिँ जुन चाहिँ सम्बोधन नगरिकन अब यथास्थितिमा चुनाव गराएर चाहिँ नि ह्यान्डओभर गर्छु शक्ति चाहिँ भनेर सुशीला कार्कीजीले जो प्रधानमन्त्रीले हिजो भन्नुभयो त्यो निदान होइन। चुनाव हुनुपर्छ त्यो त हो, तर चाहिँ मुद्दा केन्द्रित मुद्दालाई सम्बोधन गरेर हुनुपर्छ क्या, नत्र यो समाधान हुन्न क्या, चुनाव पनि हुन्न क्या। जेनजीले भनिरहेछन्, चिरी बाबुजीले जुन भन्नुभयो नि त्यस्तो भन्नुहुन्न भनेर, किन हुन्न? किन यत्रो घटना भयो त्यसलाई सम्बोधन नगरिकन चुनाव किन हुने? शेखरजीले भन्नुभयो एरिया हात चाहिँ गरेर त नेतालाई गरेर छन् चुनाव हुन्छ, खोल्नुपर्छ एरिया हात भन्ने टाइपले बोल्नुभयो नि, किन? त्यत्रा मान्छेको ज्यान गएको छ, तिनीहरूलाई चाहिँ नि छानबिन जसले गरायो हो, आज चाहिँ मुलुक विश्वमा चाहिँ के छ? त्यस बेलाको चाहिँ सत्ता सञ्चालकले नैतिक जिम्मेवारी लिनुपर्छ पर्दैन? तिनलाई एरिया नगरेर के गर्ने? शेखरजीको त यो त अचम्मको कुरा सुने मैले त, कहाँबाट निकास खोज्ने हो? अलिकति आशा गर्ने मान्छेहरूको पनि भावना धारणा यस्तो छ होइन। त्यस हुनाले यो चाहिँ नि भएन। यथार्थमा विषय केन्द्रित भएर, मुद्दा केन्द्रित भएर तिनमा सम्बोधन गरेर युवाहरूको जेनजीको मागलाई सम्बोधन गरेर मात्रै चुनावमा जानुपर्छ, अन्यथा निकास होइन। यो फेरि जाग्छ, फेरि हुन्डरी आउँछ, फेरि त्यो आउँछ। किनभने त्यस्ता चाहिँ पटक्कै यस्ता बदमासी गरेर लुटेर दोहन गरेर विदेशमा थुपार्न पुगेका, बङ्करमा थुपार्न पुगेकाहरूले त लालायत भएर त्यहाँ फेरि पनि जान जमर्को जुन जाल प्रपञ्च गरेर खोजिरहेछन् नि, त्यही गर्नलाई त हो हेर। अनि मत्थर हुन्छ, मत्थर हुन्छ। अनि चाहिँ युवाहरू जागिरहेछ, देशको ममता हुने युवा। अर्को चाहिँ मैले देखेँ एकजना राजेन्द्र भण्डारी चाहिँ जुन आउनु भएको छ, श्रम मन्त्री बनाउनु भएको छ, पुरानो एआइजी के हो उहाँ, उहाँले चाहिँ एउटा चाहिँ फेरि चाहिँ कथा बुन्नु भएछ केही। हालाकि चाहिँ नि अब उहाँको बुद्धि विवेकले देखेर त्यो भन्यो होला कि चाहिँ नि अब चाहिँ नि यस्ता जुन घाइते चाहिँ नि जुन भए यिनीहरू चाहिँ नि होइन, अब त्यो पीडितहरूलाई अब चाहिँ नि बाहिर रोजगारका निम्तिमा जानको लागि सरकारले सहजीकरण गर्ने हैन, पठाउने युवाहरूलाई काममा हैन, अथवा चाहिँ नि निःशुल्क पठाउने टाइपको चाहिँ नि एउटा चाहिँ नि उद्घोष गरे जस्तो मैले देखेँ। अब नेपालीलाई के लागिरहेछ भनेपछि सारा चाहिँ नि यो राज्यले नै आफू मपाई गर्नलाई बुढाबुढीलाई केही भत्ता दियो, त्यहाँबाट चाहिँ नि युवाहरूलाई चाहिँ नि सहजीकरण गरेर विदेश पठायो, अनि चाहिँ त्यहाँबाट यहाँ आफूले रजाइ गर्यो। यो चाहिँ नि पार्टीका नेताहरूको यो किसिमको भावना भयो। जोस जाँगर भएका युवाहरू केही गर्ने खालकालाई चाहिँ राखेन देशमा, त्यो वातावरण क्रिएट गरेन भन्ने भनाइ भएको बेलामा बचेखुचेकालाई पनि कुनै पनि बहानामा फेरि श्रम मन्त्री भएर आएका राजेन्द्रले त त्यही पो भन्नुभयो। यो पनि मैले के देखेँ भनेपछि अत्यन्तै चाहिँ नि हुन त अब यो जस्ताले ल्याएछ आफ्नो नेचर अनुकूलको गर्नेलाई ल्या हुन्छ, त्यसबाट प्रतिकूल खोज्नु अर्को सदास्यता खोज्नु त यो पनि मूर्खता होला। किनभने अब चाहिँ नि अब युवाहरूलाई चाहिँ नि यहाँ राख्ने वातावरण क्रिएट गरौँ, उनीहरूलाई चाहिँ नि यस किसिमले चाहिँ नि देशमै चाहिँ नि एउटा चाहिँ नि बसेर काम गर्ने होइन अवसरहरूको चाहिँ सिर्जना गर्ने पहल कदमी गरौँ भन्नेतर्फ होइन कि भगाउनेतर्फ नै मलजल गरे जस्तो बोली बोले जस्तो पाएँ मैले। यो पनि त्यति जातिपिति भित्रबाट च्याप्प लाएर चित्त बुझा जस्तो देखिएन क्या। युवाहरूलाई चाहिँ यहाँ देशमा राख्ने वातावरण कसरी बनाउन सकिन्छ, किनभने यस्ता वृद्ध यही थोत्राहरूले चाहिँ के अरे अब गरेर चाहिँ के अरे देशलाई चाहिँ नि नयाँपन दिन सक्छ आज कम्प्युटरको युगमा? युवाहरूको माइन्डले चाहिँ युवा माइन्डले ल्याउने होला प्लान प्रोग्राम भिजनहरू र दिने होला देशलाई। तिनलाई सबैलाई पलायन गराएर त्यसपछि के छ भने देशको विकास कसरी गर्न सकिएला र अवसरहरू सिर्जना गरौँ, युवाहरूलाई राखेर उनीहरूलाई देशमा। रवि लामिछानेले ल्याएको थियो कि आउँदा बित्तिकै चाहिँ सारा युवाहरूलाई चाहिँ यहाँ चाहिँ बस्ने वातावरण गर्नुपर्छ यहाँ त्यहाँ बडा चित्त बुझेर त्यसैले समर्थन गरिरहेको थिएँ मैले। अब त त्यहाँबाट चाहिँ अब त अलिकति मलाई चाहिँ उनीहरूको पनि के त भन्दाखेरिमा अब सबै कुरा छोडेर चुनावलाई फोकस गरे जस्तो देखेँ। विषय केन्द्रित उनीहरू पनि भए देख्दैन, एजेन्डामा केन्द्रित उनीहरू भए पनि देख्दैन। रासोपा भने हिजो चाहिँ आन्दोलनमा हिँड्ने साथमा गएर 23 गतेको घटनामा त यिनीहरू पनि गएको थिए नि, 24 गतेकोमा पनि गएका छन् रासोपाले पार्टीगत तरिकाबाट। तर आज चाहिँ ती एजेन्डाहरूमा केन्द्रित भएर बोल न, त्यसलाई सम्बोधन गर र मात्रै चुनावमा जाने भन न। हालाकि अब चाहिँ के अरे के त भन्दाखेरि अब सबै अब यहाँ त चाहिँ के त भन्दाखेरि सत्यको बाहुल्यता त छैन, छ त झुटको बाहुल्यता, झुटले जितेछ, आलोचनात्मक समर्थन गरेर जाऊ न। हाम्रो चाहिँ मनसायता एजेन्डा केन्द्रित हो, विषय छोड्ने होइन, ती विषयलाई सम्बोधन गरेरै चुनावमा जानुपर्छ भन्ने मान्यता हो। तर चाहिँ नि अब हामी चाहिँ नि यदि चाहिँ नि यथास्थितिमा पनि चाहिँ नि मतलब चाहिँ नि अब बाहुल्यताले अब चाहिँ अब चुनावलाई चाहिँ नि अगाडि अब सारेछ भने आलोचनात्मक समर्थन हाम्रो पार्टीले गर्ला भनेर पनि जान सकिन्छ नि। विषयलाई ओझेल पारेर एजेन्डालाई चाहिँ बिर्सेर त्यसपछि त्यहाँबाट चाहिँ नि साग गिर्दैछ। यो पनि बचाउ सबैजनाले साग आफ्नो आफ्नो र मुद्दा केन्द्रित भएर जाऊ। देशलाई बचाउनुको निम्तिमा यी चाहिँ जुन चाहिँ के अरे व्यथितिहरू भएको छन् नि, भ्रष्टाचार नै हो मेन त, यसलाई समाधानको लागिमा अब यहीलाई चाहिँ यथावत गर्नलाई त दमन गरे हुन् नि पूर्व सरकारले र चाहिँ मतलब अहिलेको सरकारले आएको पनि आफू यथास्थितिमा गरौँला आफ्नो मतियार ल्याएर छ, फेरि त्यही पुनरावृत्ति गर्न खोजिरहेछ, सफल हुन्न। अब चाहिँ युवाहरू जेन्जीहरू जागेर आएको छ, नयाँ नयाँ पिँढी आयो क्या, अब हुन दिन्न क्या त्यस्तो गलत प्रवृत्ति कहाँ हुन दिन्छ? देश लुटेर खाइरहने त्यही बाटोमा हिँड्ने भनेर अब कहाँ मान्छ? प्रतिशोध गर्यो हिजो लखेट्यो, आज फेरि त्यही जाल प्रपञ्च चलिरहेछ, भोलि फेरि लखेट्छ भन्ने लखेट्दैन भन्ने छ। त्यसैलाई मलजल गर्ने अलिकति आशातीत मान्छेहरूको समुदायहरूको पार्टीहरूको पनि त्यही भावना आउँछ भनेदेखि देश निकास कहाँ पाउँछ? त्यसैले सुझाव मेरो यो, सबैले विषय केन्द्रित भएर मुद्दा केन्द्रित भएर निकास दिने चेष्टातर्फ नै अब उद्घोष आवाजहरू आफ्ना चाहिँ सार्वजनिक गरौँ, त्यतातिर केन्द्रित गरौँ सबैजनाले, सबै तह तब्काहरूलाई म यही सुझाव राख्छु र मेरो विचार यति भन्दै आजलाई म यहीँ बिसाउँछु। फेरि अर्को चरणमा भेटौँला, कुराहरू गरौँला। नमस्ते, म देवीराम खनाल।